एक युवा जसको ठूलो घर थियो, हाँसीखुसी परिवार थियो, सुख सुविधा सधैँ थियो, सबै थियो। परिपक्व उमेर भएकाले चारैतिरबाट बिहेको लागि कुरा आउँछ। कुल घरानकी एक असल केटीसँग विवाह पनि हुन्छ। तर ऊ प्रायः उदास रहिरहन्थ्यो। दिल खोलेर हाँस्ने, रमाइलो गर्ने गर्दैनथ्यो, किनकि बाहिरबाट जे देखिन्थ्यो त्यो पुरा साँचो थिएन। घर ठूलो भएर के गर्नु, लाखौं ऋणमा डुबेको थियो। त्यसमाथि बिहेको खर्चले थपिएको ऋणको ब्याज समेत तिर्न धौधौ भयो। समय बित्दै गयो, छोरो जन्मियो, हुर्कदै गयो। कहिल्यै खाली नबसी परिश्रम गरेर कमाएको पैसाले अब घर चलाउन गाह्रो भयो। ऋणको सावा घटाउने त कुरै छोडौँ। यी सबै कुराहरूको पीडा आफ्नो ठाउँमा थियो। उसले श्रीमतीको लागि बिहेमा किनेका गहनाहरू समेत नक्कली थिए। कुनै दिन उनले थाहा पाइन् भने के हुन्छ होला भन्ने पीडाले पनि सताउँथ्यो उसलाई। घरको समस्या कसैसँग सेयर कहिले पनि गर्दैनथ्यो। एक दिन सुन्दर भविष्य बनाउनुपर्छ भनेर श्रीमती अनि परिवारलाई मनाएर विदेश लाग्छ। दिन महिना हुँदै केही वर्ष बित्छ। घरमा खर्चको लागि मात्रै पैसा पठाउँथ्यो, बाँकी पैसा ऋण लिएकाहरूलाई नै पठाउने गर्थ्यो। घरमा भने बैंकमा पैसा जम्मा गरेको छु, आएपछि केही गर्नुपर्छ भनेर ढाँट्ने गर्थ्यो। जब ऋण तिरेर भ्याउँछ अनि घर फर्कन्छ। एक दिन अचानक छोरो सिँढीबाट लड्न पुग्छ। हतार हतार एम्बुलेन्समा हस्पिटल लैजान्छन्। डाक्टरले निकै पैसा लाग्ने कुरा बताएपछि उसको सातो जान्छ। आजसम्म न उसँग बैंकमा पैसा छ, न त कुनै कुरा बेचेर पैसा आउने कुरा नै छ। श्रीमतीले बैंक गएर पैसा निकालौँ भनेर हतार हतार श्रीमानलाई तानेर लान्छिन्। बिचरा ऊ केही बोल्न सक्ने अवस्थामा नै छैन। ऊ कहाँ जाँदैछ भन्ने कुरा पनि त्यति मेसो पाइरहेको हुन्न। जब बैंक पुग्छ ऊ छक्क पर्छ। श्रीमतीले एटिएमबाट पैसा निकाल्छिन्। ऊ हेरेको हेरै हुन्छ। हस्पिटल पुगेर पैसा बुझाउँछिन्। सबैजना चिन्तित भइरहेको अवस्थामा एकैछिनपछि भित्रबाट डाक्टर आउँछन् अनि बाबुमा निकै सुधार भएको र कुनै पनि खतरा नभएको कुरा सुनिसकेपछि सबै खुसी हुन्छन्। अनि श्रीमतीले भन्छिन्, हजुरको पीडा मैले बुझेको छु सोनु, यो हजुरले नै पठाउनु भएको पैसा हो। मैले घरमा बस्दा मेसिन चलाएर फुर्सदमा अरूको मेला गएर तथा आइपरेका कामहरू गरेर अलिअलि कमाउँथे। त्यसैले घर खर्च चल्थ्यो। हजुरले पठाएको सबै पैसा मैले बैंकमा खाता खोलेर जम्मा गर्थे। हजुरले नभने पनि घरको अवस्था मलाई राम्रोसँग थाहा थियो अनि यो गहना नक्कली हो भन्ने पनि थाहा छ मलाई। हजुरलाई मैले नभनेको मात्रै हो। मेरो लागि सुन बहुमूल्य होइन सोनु। जुन दिन हामी एक भएका थियौँ अग्नि अनि हाम्रा सबै आफ्नाहरूलाई साक्षी राखेर हरेक सुख दुःखमा साथ दिने भनेर कसम खाएका थियौँ, त्यो दिन हजुरबाट पाएको यो उपहार चाहे जेसुकैले बनेको होस्, मेरो लागि हिरा मोतीभन्दा कम छैन। ऊ केही बोल्न सक्दैन। एकटक आएर श्रीमतीलाई हेरेर आँसु बगाइरहन्छ। श्रीमतीले आमाले झैँ उसलाई अँगालोमा भेट्छिन्। आजसम्मको उसको पीडा सबै एकै पलमा हराएको महसुस गर्छ। एक दुई दिनमा बाबुलाई पनि ठिक हुन्छ अनि अब चाहे जे होस् सुख दुःख सबै मिलेर सँगै सहने, जे गर्छ त्यसैले रमाउने विचार लिएर अब कहिले पनि नछुट्टिने, कहिले विदेश नजाने अठोट लिन्छन् र खुसी साथ जीवन बिताउँछन्।